खोलाघारी जाँदैछौँ हामी चाहिँ बाटो पाउनुको लागि चाहिँ यस्तो रहेछ।
हामी हाल्दैछौँ।
त्यहीँबाट गरिदिउँ ल।
हस्।
धेरै वर्षपछि हामीले यसरी टिका लगाइदिनु पायौँ।
अन्त अहिले बाबाले यहाँ हाल्नु।
पहिला अब किनभने
Hello guys, welcome back to my YouTube channel. म चाहिँ प्रणिश लेप्चा खालबुलो टासी दिलै अनि खामरिङमो सबैजनालाई नमस्ते है। आज चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ मेम कमानमा है त। यो गाउँको नाम त मलाई थाहा छैन है, अहिले त्यो पनि सोधेर भन्ने छु हजुरहरूको सामु है। आज चाहिँ म चाहिँ बिहामा बहिनीको सालीको बिहामा आएको थिएँ। हिजो थियो बिहा चाहिँ है, आजभन्दा पनि यो चाहिँ डे 2 हो। हिजो चाहिँ आएको चाहिँ भ्लग बनाइनँ, थाकेर चुरचुर भएको थियो नि त बाटोले गर्दाखेरि है। तपाईँहरूलाई म गाउँ देखाउन गइरहेको छु मेम कमानको। म चाहिँ अहिले चाहिँ पाम्लाको बोटको फेदमा बसिरहेको छु। यहाँ कल रहेछ है, भोगटे पाकिरहेको रहेछ उपर पाम्ला। यस्तो रहेछ गाउँ चाहिँ, बब्बाल रहेछ, यस्तै छ है। अन्तखेरि चाहिँ गाउँमा अब घुमेकोले गर्दाखेरि बिहान उठ्ने बित्तिकै है भ्लग बनाउँदैछु म चाहिँ। बिहानको घुमेको कारणले चाहिँ होइन, अब घुम्नु त के घुम्नु। आज चाहिँ सायद हामी बिजनबारी हिँडेर जान्छौँ होला, ऊ पर डाँडामा हेरिदिनुहोस् होला, ऊ त्यो बाटो जानुपर्छ होला हौ सायद। यस्तो छ गाउँहरू चाहिँ है। हजुरहरूको सामु चाहिँ है म त्यो पनि राख्दैछु। आज चाहिँ के भन्दाखेरि चाहिँ बिहाको अलिकति भिडियो छ है, त्यो पनि हाल्दैछु। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला।
हाल्दैछौँ।
त्यहीँबाट गरिदिउँ ल।
हस्।
धेरै वर्षपछि हामीले यसरी टिका लगाइदिनु पायौँ।
अन्त अहिले बाबाले यहाँ हाल्नु।
पहिला अब किनभने अब त्यस्तै समयले गर्दाखेरि
त्यस्तै भयो।
त्यस्तै लगाइदिनु पाइनँ।
खदा त छैन रहेछ त, अघि बित्थै कहाँ बहिनीहरू लगाइदिनु पर्थ्यो नि खास त।
दामी दामी दामी। अर्पणा मामा त दामी फिट। माइजू त कस्तो 2 महिना 1 महिना आएको आएकै गर्थ्यो, याद गर्थ्यो।
खोइ खोलेन पो रहेछ मेरो त। उयो खोला खोला
आएको त आएको लु।
दुइटै हेऱ्यो।
लिनुहोस्।
मामा यता हेर्नुहोस्।
लाखन के दियो यो हौ दामी
ल मामाको यस्तै हो।
मामा यता हेर्नुहोस् न।
खै खदा चाहिएको थियो मलाई त।
ल जानुहोस् न दादा।
ल
दादा।
सिधा भन्छ।
को दादा खै लगाइदिनु।
गाउँ चाहिँ एकदमै सुन्दर होइन, रमाइलो भन्दा पनि अब शान्ति खालके ठाउँ रहेछ, राम्रै लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ है घर चाहिँ? हिजो आएको घर चाहिँ यो हो, माको घर चाहिँ। यो चाहिँ उकालै जाने बाटो रहेछ। हजुरहरूलाई कस्तो लाग्छ है? घरको आँगनहरू चाहिँ यस्तो छ। घाम लाग्नु स्टार्ट भइसक्यो। यहाँ चाहिँ एकदमै जाडो छ, जाडो एकदमै। हेर्नुहोस् न यस्तो भइरहेको छ। दिनहरू पनि बाटोहरू ऊ माथि छ। यहाँ चाहिँ मान्छे बस्दैन रहेछ। घरको डक फुल फुलिरहेको रहेछ। यहाँ चाहिँ बहिनीहरू खेलिरहेको छ, उपर हुनुहुन्छ फुपू।
किन कुटेको?
म्याडम चाहिँ यता बसिरहेको छ।
Hi guys.
अन्त ऊ चिसो चिसो मौसममा कस्तो भयो कुन्नी, यस्तै छ। बबाल फुलिरहेको रहेछ फुलहरू चाहिँ। ए आज चाहिँ हामी चाहिँ बिजनबारी जाँदैछु। गाउँको बाटोहरू पनि हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ अब यति नै है, अहिले भेटौँ।
त्यहीँबाट गरिदिउँ ल।
हस्।
धेरै वर्ष पछि हामीले यसरी टिका लगाइदिनु पायौँ। पहिला अब किनभने अब त्यस्तै समयले गर्दाखेरि
त्यस्तै भयो।
त्यस्तै लगाइदिनु पाइनँ।
छँदा त छैन छोटा त अघि बित्थै कहाँको त्यो बहिनीहरू लगाइदिनु पर्यो नि खास त।
दामी दामी दामी। अर्पणा मामा त दामी फित्ता, माइजू त कस्तो 2 महिना 1 महिना आएको आएकै गर्थ्यो, याद गर्थ्यो।
खोइ खोलेन पो रहेछ मेरो त। उयो खोला खोला
आएको त पाक्को लु।
दुइटै हेऱ्यो। मामा त हेर्नुहोस्,
के दियो यो दामी
ल मामाको यस्तै हो।
मामा त हेर्नुहोस् न।
खै फर्दा चाहिएको थियो मलाई त।
ल जानुहोस् न दादा, दादा
ल।
सिधा भन्छ।
को दादा खै?
ल है गाइस, अब चाहिँ निस्किदिएको होइन, बहिनी यता छ।
मेरो त्यसमा दाम पनि मेरो मात्रै लुगा छ।
नानीको लुगा पोका बोकेर गएको गयो।
ल है, अब चाहिँ पोका बोकेर हामी चाहिँ निस्किदिएको।
मेरो त यसो टोपी लगाएर माथि थाहा छ।
अब ओह्रालै ओह्रालो। ल है लगिङ है अब।
ल
हुन्छ फुपू जानु पऱ्यो,
हुन्छ।
यो ओह्रालै ओह्रालो जानु पर्दो रहेछ है। म त बहिनीलाई बोकेर जाँदैछु।
ल बोजू, bye bye.
Bye bye.
Okay. बिहिबार म ड्युटीमा हुन्छु, यिनीहरू बहिनी ल्याउन आउँछ नि।
उकालीको डाँडै डाँडै। अब चाहिँ फिलहाल चाहिँ बाजेको घर जाँदैछौँ होइन।
उयो
यता चाहिँ सक्यो खानापिनाहरू।
यस्तो पोका बोकेर चाहिँ घरसम्म हिँड्नु पऱ्यो भने कसो होला लुगा?
बोक न के हुन्छ अब, आयो होइन।
हिँड्नुपर्छ त।
म त उकालै जाउँ भनेको, आज आउँछ होइन भन्दै कल गरेको थिएँ कि
कसले?
घरको मान्छेहरूले।
अँ अन्त तिमीले जाँदा टाउको दुखिरहेको भन्ने पो।
अँ
अन्त ह्याङ भयो भन्नु हिजोकोले भिजेको मान्छेले बहिनी भएको छ होला है।
अँ झार्दिनँ त म त।
नयाँ फोन बोकी
बोकी के पनि बेच्दिनँ होला हौ।
तेरो तैँले लिएको जति दाम पऱ्यो।
अब बिर्स्यो भने काकालाई नियरसँग
खतरा हो है बाटो चाहिँ,
जुत्ता चप्पलहरू बोकेर आइस होला,
भन्नुपर्छ, बिर्स्यो भने चप्पल लगाएर आयो,
कस्तो लाग्छ भनिदिनु होला।
जुत्ता हालिस होला है।
जुत्ता हाल्यो, दुई जोडी
कहिले ओह्रालै ओह्रालो गाउँको बाटो अप्ठ्यारो। न बहिनी बोक त,
किन?
झोला म बोक्छु।
होस्, म झोलै बोक्छु, तिमी बहिनी बोक। अन्त बोको।
यहाँ मलाई भिडियो बनाउनु दियो।
नानी भन्दा चाहिँ झोलै सजिलो पर्छ है।
कुन त हिँड्छु भन्छ, त्यस्तै बिस्तारै हिँड्नु। कता हो कता बाटो,
बाख्राले म्या गर्यो।
बाजेकोमा पनि छ है बाख्रा।
त्यता
दुईजनालाई एउटै खेल्नुपर्ने, एउटै त्यो गर्नुपर्ने। बाउ बाउ रहेछ बाउ बाउ। खोलै खोलाको बाटोमा जाँदैछु।
हिँड्न।
तेर्सो पो जस्तो लाग्छ त है,
खै कता हो कता हो बाटोहरू,
तेर्सो है,
कता हो कता,
जग्गा छैन नि त हिँड्ने।
कस्तो तेर्सो मिन्स होइन होला यताबाट
होइन यो
ओह्रालो हौ, ओह्रालो अन्त बारेको पो त अन्त।
तेर्सो हो।
चाहिँ खोला घारी जाँदैछौँ हामी चाहिँ। बाटो पाउनुको लागि चाहिँ यस्तो रहेछ है रोड चाहिँ है। अब चाहिँ खोलाघारी गइदिरहेको, मैले बहिनीलाई बोकिरहेको छु है, अरू चाहिँ सबै अगाडि अगाडि गयो, म चाहिँ दोकान पसेँ। अन्तखेरि अलिक त्यो भयो, ओह्रालै ओह्रालो जानुपर्ने रहेछ। चिया बगान है त, यो माथिकोहरू हो, यस्तो छ, के गर्नुपर्ने हो। अप्ठ्यारो बाटो, अप्ठ्यारो माथिको अप्ठ्यारो भनेको जस्तै हो नि त होइन, यस्तै हो।
आमा
ल है गाइस, अहिले खोलाघारी पुगेर भेटौँ, अप्ठ्यारो भयो बहिनी। गाइस अब चाहिँ हामी चाहिँ बोर्डर पार गर्दैछौँ है। यस्तो यस्तो बाटो चाहिँ आएको होइन, बोर्डर पार गर्दैछौँ है। अब चाहिँ बबाल छ यी खोला चाहिँ।
हल्लिएको जस्तै छ है, हल्लिन्छ हल्लिनु नि है।
आमा
ऊ वाउ,
वा
खोला पारी पारी
पानी
बबाल छ है, बबाल छ। वाउ,
वा
खोला पारी गऱ्यौँ है, खोला पार।
हामी ओके पनि चङ्गा
ऊ बहिनी भनिदेऊ त।
मम्मी
हेरौँ है गाइस खोला होइन। अब चाहिँ बोर्डर पार गऱ्यौँ, बबाल भइदिरहेको छ, हात गल्यो होइन नानी बोकेकोले। हेरेर हेरेर मेरो चाहिँ हातै नगल्ला जस्तो पो गरिबस्छ त।
कन्डामा बनाइदेऊ न हौ यहाँ।
भयो ठिकै छ।
खै कपाललाई पक्र न हौ।
दामी वेदर, दामी
झोला बोकाइ
बब्बाल वेदर होइन। नानीको टोपीभरि कुरो कुरो भइदिरहेको होइन अवस्था चाहिँ। एकछिन उहीँ पर बोक्नुको लागि पनि बित्थाको सङ्कार छ हौ। रोड निस्किदिई बलुवा घारीमा बलुवा है त, यस्तो रहेछ बलुवा निकाल्ने ठाउँ चाहिँ गाह्रो रहेछ नि हौ बलुवाहरू। अब चाहिँ बोर्डर पास गरिसक्यौँ होइन।
पहिला त यिनीहरू पनि बारेको थिएन नि, नागेर हिँड्नु पर्थ्यो।
ए हजुर,
लु हिँड नागेर।
let's go let's go. कुलो कुलो माछा मार्ने कुलो माथि जानुपर्छ अरे, खै के हो कस्तो हो गाइस, हेरिदिँदै गर्नु ल। अब त्यो एकैचोटि गाडीमा अब हिँडेर जानुपर्ने रहेछ होइन, गाडी छैन।
यो जान्थ्यो होला नि,
यो उकालो जाने हो बाटो, यो उकालो चाहिँ अब चाहिँ हिँडेर जानुपर्ने स्थिति आइसकेको छ होइन। गाडीले चाहिँ छोडिसक्यो ढिलो भएर, त्यो भएर हो
जान्थ्यो होला त यो गाडी।
हरेस लाग्दो।
कहाँ फोटो खिचिदिनु न, भिडियो बनाइसक्यो।
तिमी आउने बाटोमा कुला रोपिदिए है, यस्तो सुनसान बाटोमा अब हिँडेर जानु पर्दैछ होइन। घाम चाहिँ यत्तिको लागिरहेको छ, बत चड्किरहेको छ होइन। हिँडेर चाहिँ कुम्लो कटेउरा बोकेर चाहिँ हामी जाँदैछौँ है।
तला
घरहरू यस्तो रहेछ बाटोमा, गाडीले छोडेर बिजोग भयो। ऊ नानी चाहिँ हिँड्छु भन्दैछ होइन, बोक्छु भनेको मान्दैन,
अन्त खायो भने त गाई
अम्बक खाँदै हिँडिरहेको छ। यस्तो बाटोमा पनि हो भ्लग बनाउँदै हिँड्नुपर्छ। हातमा चाहिँ दुई दुईवटा पोका एक पोका बोकिरहेको छु होइन। गाह्रो छ जिन्दगी। सुन्तला पाकिरहेको रहेछ, सुन्तला पाक्यो बोटैमा।
यस्तो छ, के गर्नु, गाडीले छोडिहाल्यो।
झोला सर्नुपर्छ यहाँ।
बोक्छु भन्दा पनि मान्दैन,
लु कलेन त आमालाई
खोलासँग गर्दैछ है।
आमालाई मैले सेतो बनाइदिएको छु नि।
अमला खै पानी पिउ, मलाई गर चिउ, किनारबाट पानी झिक, ईश्वरको भजन गाउन सिक भन्थे अरे पहिलाको बाजेले भन्दा पनि हामीले पढेका हो यस्तो है। ऊ खोलाघारीमा चाहिँ गिटीहरू पनि कुट्नु हुँदो रहेछ होइन। अब चाहिँ पुल तरेर चाहिँ उकालो जानुपर्ने रहेछ भन्ने खालको चाहिँ लाग्यो मलाई। पुलै त छ होला नि। दोस्रो बोर्डर पनि काट्न आँटिसक्यो हामीले होइन। गाडी आउँदैनन्, के गर्नुपर्ने हो। ओहो, कहाँले ऊ पर चाहिँ गिटी कुट्दै हुँदो रहेछ, ऊ पर चाहिँ यस्तो छ। कुकुरहरूले भुकिरहेको छ एकदमै। चाकी बोकेर भए पनि खोला तरेर आएको। खोला ओकाला आकोर खोला यस्तो रहेछ है खोला चाहिँ। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। खोलै खोला तरेर चाहिँ आएको। बाबाले भुक्दैछ। आइज हावा रहेछ, हावा ऊ खोलै खोला तेर्सै तेर्सो आउँदैछौँ। ऊ बहिनीले के के खाँदैछ, खाँदै हिँड्दैछ।
बहिनी आमालाई खाइसकिस् बहिनी?
ल अब त बिजनबारीको बाटो हिँड्दैछ भनौँ न। प्लेस खोल्यो हौ, कहिले पुग्नु होला? यो बाटो चाहिँ बिहिबारे पुग्छ अरे है।
यहाँ हौ हातमा यहाँ भने नि
अब चाहिँ क्विन हिलबाट चाहिँ अब चाहिँ हामी चाहिँ तेर्सो लाग्दैछौँ है। क्विन हिल
हो।
मेम कमान अरे नि त के क्विन हिल, त्यो भएर हो।
अम्बो
उफ, घाम यस्तो टन्टला पुलिरहेको अन्त गाह्रो छ नि हौ।
हेलो गाइस, अहिले चाहिँ हामी सुन्तला टिप्नु गएको बारीमा। अब सुन्तला टिपेको देखाउँछु ल गाइसहरूलाई, हेर्नु होला।
अस्ति चाहिँ पाकेको थिएन भन न।
हाम्रो बारीमा सुन्तला छ हो। अस्ति चाहिँ हामी पारी बिहामा आएको थियौँ, हिजो यता घर आयौँ। आज सुन्तला टिपेर फेरि जाने घर हो। हेर्नु होला मेरो माइत घरमा कति सुन्तला फलेको रहेछ। गाइसहरूले हेरेर कमेन्ट गरिदिनु होला। को कोलाई चाहिन्छ मलाई भन्नु होला। मेरो अगाडि अगाडि मेरो भदैनी छ सुप्रिया। हाइस हानिदिए, हाई गाइस भनिदिए।
हाई गाइस, अनि म तपाईँलाई देखाइदिन्छु।
सुन्तला चाहिँ सबै काँचो काँचो रहेछ
दिन्न दिन्न देखाइदिन्छु।
म देखाउँदिनँ
गाइस होइन। लु बस
सुन्तलाको बोट हेर्नु गाइस,
अझै छ गाइस।
ल, त्यो म चाहिँ
यहाँतिर हो,
रुखमा चढ्दैछु गाइस।
यहाँ अर्को रुखमा चढ्दैछ गाइस।
अस्ति चाहिँ काँचै थियो भने आज चाहिँ पाकेको रहेछ अलिकति भयो।
अलिकति भए पनि पाकेछ अस्तिको भन्दा चाहिँ।
ऊ यहाँ मुनिपट्टि छिरिकन मैले टिपेको नि सुन्तला। ऊ यहाँ मुनिका मुनि मुनि छ। दिन्न म तपाईँ देखाउँछु नि।
म देख्दिनँ। खै गाइस, बल्ल बल्ल टिपेको पनि झऱ्यो।
ला झरेको काँचै।
म मुनिबाट टिप्दिकन आउँछु ल।
इ इ इ इ इ यतै हो,
देख्नुभयो गाइस सुन्तला
यहाँबाट गर्नु ल मान्छे चाहिँ, म ओरेन्ज टिपिकन आउँछु।
अहिले राम्रो पाकेको छैन कि गाइस, अन्त रातै देख्दैन, पाकिसकेपछि दामी देख्छ।
मलाई पनि त देखाउनु, मलाई पनि देखाउनु न गाइस।
दामी देख्छ, खतरा देख्छ।
म चाहिँ फेरि मुनिपट्टि चाहिँ सुन्तला टिप्नु जाँदैछु होइन। अब
त्यही त।
यताबाट देखाउनु पऱ्यो गाइसहरूलाई सुन्तला टिपेको।
ऊ यहाँ रहेछ त पुछाइ, यो आगामा
कहाँ? म त्यत्रो टाढो कहाँ भेट्छु?
उयोहरू छ त, उयो हाँगामा छ त हौ, औ उयो हाँगामा छ त, ऊ लाटो त्यही त न हो
यता मुनिपट्टि बढिया रहेछ हौ।
योहरू भनेको यो
त्यो। ऊ अर्को ठुल्ठुलै छैन नि त,
यो भने काँचो काँचो रहेछ नि त भयो।
ऊ यहाँ नि त, ऊ यहाँ, ऊ यहाँ,
ऊ ऊ सुप्रिया हेर त झरेकोहरू
एउटा तान्दा सबै झऱ्यो। बै बटुल बटुल
ऊ यहाँ छ। ऊ
टिप त।
बहिनी,
कहाँ छ? कुन चाहिँ हो फेरि पाकेको?
ला सब्जी हेर्नु भन्यो हौ।
ए भनिन नि।
यी भेटे। कतिवटा छ अरे अहिलेसम्म? यहाँ चाहिँ पुछैले हाम्रो रातो अम्बक टिप्नु हुँदैछ यहाँनिर। उहाँ हुनुहुन्छ पुछै चाहिँ। अनि अघि चाहिँ सुन्तला टिप्नु भयो होइन, सुन्तला टिपेको नि ब्लग छ गाइस। अलिकति जुम गरिदिन्छु। यी पुसै ऊ टिप्नु हुँदै रहेछ। ऊ यहाँ माथितिर नि छ गाइस। यहाँ चाहिँ के हो, घिउ फलको बोट, यहाँ सुन्तलाहरू छ कहाँ।
ऊपर हेर ऊ त्यहाँनिर अड्किन्छ होला।
यहाँ अब पुछाले फ्याँक्नुहुन्छ
ला फुटेन, नफुटे।
ऊ ए यहाँ छ यो चाहिँ ल्या ए पर्खिनु पर्खिनु नहान्नु अहिलेसम्म। यी गाइस एउटा चाहिँ भयो होइन, दुइटा चाहिँ हाल्नु भयो।
त्यो झोलाको टाइम
यी दुइटा छ यहाँ चाहिँ होइन, अझै एउटा यहाँ हालिनु छ यहाँ यी होइन गाइस, यी होइन।
यो त किन हेर्नु
अझै यहाँ चाहिँ सुन्तला पनि छ गाइस। यी सुन्तला र अम्बक दुइटा तिनवटा मात्रै हुँदैछ अम्बक चाहिँ। यहाँ हेर्नु न कस्तो दामी दामी अम्बक छ हाम्रोमा। अझै हाम्रोमा सेतो पनि छ।
अम्बक चाहिँ खतरा पाकेको रहेछ।
भक्कु पाकेको छ हाम्रो अम्बक चाहिँ। ऊ पुछालाई फुल देखिदिँदैछ, जुम गरिदियो कि
छोडा त्यहाँनिर यसले लाग्यो त हल्लाउनु।
होला।
छोडा
ऊ पुछाले फेरि फ्याँकिदिँदैछ, कहाँ फ्याँक्छ ऊ
ला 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 नजाऊ ओह्रालो चाहिँ।
यहीँ छ।
ला
ल्या
यस्तो दुःखले टिपे गयो ओह्रालो।
अहिले जानुपर्छ नि। ओह्रालो एउटा पस्यो ऊ माथि।